So hello everyone, welcome back to our channel. आजको यस नेप्सी एनालाइसिस भिडियोमा फेरि पनि सबैलाई स्वागत गर्न चाहन्छु। सो आजको मार्केट एकदमै नै ग्रिन सिग्नल दिएको छ, जुन अभियसली हाम्रो लागि एकदमै नै राम्रो न्युज हो। कति दिनको पछि स्ट्रगल पछि फाइनली एउटा राम्रो ग्रिन क्यान्डल फर्मेसन भएको छ। सो आजको कुरा गर्दाखेरि नेप्सीले 27.19 अङ्कले बढेको छ। पर्सेन्टेजमा हेर्दाखेरि 1.01% हुन्छ। आजको हरेक सेक्टर ग्रिन देखाइएको छ। ट्रेडिङ इन्डेक्स बाहेक अल सेक्टरमा ग्रिन फर्मेसन देखिएको छ। सानो सानो चेन्जेसहरू आएको छ, जुन एकदमै नै राम्रो सङ्केत हो। त्यसै गरी अहिले हामी नेप्सीको इन्डेक्सको चार्ट हेर्दाखेरि चार्टमा पनि सब नर्मल देखिन्छ। जुन हाम्रो प्लान छ यहाँबाट जसरी कि अहिले मोमेन्टम कम छ होइन, तर बिस्तारै बिस्तारै यहाँ यसरी फर्मेसन गर्दै गर्दै अहिले केही मोमेन्टम लिम्ला जसरी प्लान हाम्रो छ त्यही प्लान इम्प्लिमेन्टेसन हुनेछ। अब म्याक्डीले अलिकति बेरिस देखाइरहेको छ। अब केही दिनपछि अलिकति मोमेन्टमहरू नहुँदा यसको अलिक दिन सर्ट टर्मको लागि बेरिस देखाएको छ। त्यसै गरी आरएसआईले पनि मोमेन्टम नभएको तर बिस्तारै लङ टर्मको लागि अहिले बुलिसमा जाने देखाएको छ। अनि जुन हाम्रो त्यसै गरी हाम्रो यहाँ इएमएले पनि अलिकति यहाँ टच हुने देखाएको छ, तर यहाँबाट फेरि आजको मार्केटले गर्दा माथि रिटर्न गएको देखिन्छ। सो सब नर्मल देखिन्छ। मोमेन्टम अहिले त्यतिको छैन, कन्सोलिडेसन फेजमै छ, बिस्तारै रिकभरी मार्केट हुँदैछ र सर्ट टर्मको लागि फेरि पनि केही बेरिस हुँदै अलिकति बुलिस फेरि बेरिस हुँदै बिस्तारै बढ्ने छ। मोमेन्टम एकदमै नै स्लो छ। अहिलेको टाइममा इन्भेस्टर्सहरूले त्यतिको पैसा इन्भेस्ट गरेको छैनन्, भनौँ न पोजिङ फेजमा छ र लङ टर्मको लागि ओभरअल बुलिसमै जाने छ। सो अहिलेको त्यही हो, बेरिस बुलिस हुँदै लङ टर्मको लागि चाहिँ मोमेन्टम नभए तापनि बुलिस मार्केटमै जाने हो। सो सब यहाँ नर्मल देखिन्छ र हाम्रो नेक्स्ट अबको टार्गेट हुने छ इन्डिकेटरको अनुसार 2800को रेन्जमा नेप्सीको होइन, जुन अहिलेको सपोर्ट यसलाई मानेर हामी हिँड्यो भने 2611देखि 2620को जोनलाई सपोर्ट लिँदै हिँडिराखौँ र हाम्रो यो मन्थको टार्गेट हुनेछ 2800को। जसरी मोमेन्टम स्लो छ, अलिक टाइम लाग्छ र अभियसली त्यहाँसम्म यो मन्थमा यसले रिच आउट गर्ने छन्। सो त्यतिको मोमेन्टम देखिँदैन, बाइङ अपर्च्युनिटिजहरू पनि छ, बट मार्केटको कारण अलि त्यतिको एकैचोटि बाइङ नै गरौँ जस्तो पनि छैन। सो यदि कुनै स्टोक राम्रो तपाईँको नजरमा छ, एनालाइसिस राम्रो छ भने बाई गर्दा हुन्छ, तर त्यतिको पनि बाइङ इन्डिकेसन त दिइराखेको छैन मार्केटले। ओके, सो आजको टप 10 गेनर र टप 10 लुजरहरूको बारेमा पनि कुरा गरिहालौँ। सो केडिएल लगातार 2 दिनदेखि टप 10 गेनर लिस्टमा रहेको छ। केडिएलले अहिले राम्रो इम्प्रुभमेन्ट दिइराखेको छ होइन, लगातार 4-5वटा ग्रिन क्यान्डल एकदम ठुलो ठुलो फर्मेसन भएको देखिन्छ। भोल्युम पनि बढिराखेको छ होइन, त्यही अनुसार। सो if यो रेन्जमा बाई गर्नुभएको थियो भने त एकदमै राम्रो छ। अब यतिको माथिको बाइङ रेन्ज अलि रिस्की हुनसक्छ। सो भोल्युम दिइराखेको छ अहिले, मोमेन्टम एकदमै नै राम्रो छ। रेगुलरली बेसिसमा यसले अलमोस्ट 10%को सर्किट हानिराखेको छ। त्यसै गरी एमइएल लिस्टमा रहेको छ। एमइएलले पनि मोमेन्टम पाउने जस्तो देखिन्छ यहाँबाट। आज भोल्युम एकदमै नै धेरै देखिन्छ यहाँ र त्यो भोल्युमको कारण एकदमै नै माथि गएको छ। अब यो स्टोकको आज कसले पर्चेज गर्यो भन्दाखेरि एक्युमुलेसनमा ब्रोकर नम्बर 55ले आज 6000को पर्चेज गरेको रहेछ। सो आजको भोल्युमले नै देखाइरहेको कि आज योमा पर्चेजिङ भएको कारण 10%को सर्किट लागेको छ। अनि डिस्ट्रिब्युसनमा पनि फेरि ब्रोकर नम्बर 55कै 500 छ। सो नेट ओभरअल हेर्दाखेरि यसले 1000 जतिको पर्चेज गरेको छ। अब अरू ब्रोकरहरूको पनि नर्मलै देखिन्छ होइन, डिस्ट्रिब्युसनमा पनि नर्मलै देखिन्छ। एसएमएच यो पनि 2 दिनदेखि लगातार टप 10 लिस्टमा आइराखेको स्टक हो। अब यसको पनि 2 दिनदेखि होइन, तल डाउनफलदेखि अब यसले 10 को सर्किट हानिराखेको देखिन्छ। अनि यसको ओपनिङ पनि एकदमै नै माथि भएको थियो, अनि त्यसमा पनि यसले 10% सर्किट हानेको छ।
अनि पहिलेदेखि यसको होइन सेलिङ पुरै टोटल्ली सप्लाई बन्द छ। सो यसको अहिले डिमान्ड एकदमै नै रहेको छ। यसको टार्गेट जहाँसम्म 900को इजिली देखिन्छ फर्स्ट टार्गेट, र त्यसलाई पनि यसले ब्रेकआउट गरेर 950सम्मको इजिली क्रस गर्ने देखिन्छ। सो यो स्टोक यदि तपाईँले यहाँ किन्नु भएको भने त एकदमै नै राम्रो छ होइन। सो यो स्टोकको अहिले पोटेन्सियल र मोमेन्टम एकदमै नै अहिले राम्रो छ। अनि यसको एकुमुलेसन डिस्ट्रिब्युसन पनि एकचोटि हेरिहालौँ, कुन ब्रोकरले कतिको किनिराखेको छ। ब्रोकर नम्बर 5 अलि बढी क्वान्टिटीमा छ, अब यसले डिस्ट्रिब्युट कति गरिराखेको छ। ब्रोकर नम्बर 5ले कन्टिन्युसली यसले एकुमुलेसन गरिराखेको छ। त्यसै गरी अर्को हेर्ने हो भने रिधि छ, 9.97ले सर्किट हानेको छ आज। रिधिको के छ भन्दाखेरि रिधिको नर्मलै देखिन्छ होइन, यताबाट अलिकति मोमेन्टम पाएको थियो, फेरि थोरै करेक्सन माथि करेक्सन, अनि आज बल्ल सर्किट हानेको छ। भोल्युम पनि एकदमै नै धेरै रहेको छ। आज कुनै ब्रोकरले बढी बाई गरेको छ, 34 ब्रोकर नम्बर 34ले 43,000, अनि बेचेको भन्दाखेरि 10,000। सो नेट यसको बाई 20,000 युनिट रहेको छ। सो त्यसकारण यसले माथि हानेको छ। अब यो पनि वाच लिस्टमा राखौँ होइन। अब यसको मोमेन्टम त यहाँसम्म त अलिक फ्ल्याट देखिन्थ्यो होइन। अब नेक्स्ट डेजहरूमा हेर्नुपर्ने हुन्छ यसको भोल्युम पनि बढिराखेको छ कि छैन। अब भोल्युम वाइज कतिको माथिसम्म जान्छ भनेर हेर्नुपर्ने हुन्छ यसलाई वाच लिस्टमा। अहिलेको लागि हाम्रो नेक्स्ट टार्गेट फेरि पनि हुनेछ 300सम्मको। पहिला यो 300लाई ब्रेक गऱ्यो भने त यसले माथि जान सक्छ। सो केकेएचसी रहेको छ, 9.96ले सर्किट हानेको छ। यो बेस पोइन्टमा अलमोस्ट आइसकेको थियो होइन, यसले प्रिभियसली 300को क्रस गरेको छ। यहाँ भोल्युम देखिन्थ्यो, त्यसै गरी बढेको अनि फेरि बेरिस मोमेन्टमा आएर फेरि यहाँ फेक बुलिस भन्न सकिन्छ र थोरै करेक्सनहरू लिँदै फेरि पनि करेक्सनहरू लिँदै अहिले मोमेन्टम पाएको छ। सो 251को क्लोजिङ दिएको छ र हाम्रो नेक्स्ट टार्गेट हुनेछ 270को। अनि यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि ब्रोकर नम्बर 14ले 13,000 क्वान्टिटीको पर्चेज राखेको छ भने त्यही ब्रोकर नम्बर 13ले फेरि डिस्ट्रिब्युट गरे छैन भन्दाखेरि एकुमुलेसनमा ब्रोकर नम्बर 14को हात रहेको छ। त्यसै गरी अर्को कुरा गर्दाखेरि जिएचएल रहेको छ, एनएमआइसी रहेको छ, टिबिसिएल रहेको छ, सिकेएचएल रहेको छ, युएलएचसी रहेको छ। टप 10 लुजरमा एसएमएचएल रहेको छ, जुन हिजो 10%ले सर्किट हानेको थियो। यसको डाउन ट्रेन्ड एकदमै नै छ कि माथिसम्म गएको थियो होइन, 1200 अहिले रिसेन्टको हेर्दाखेरि। अनि त्यसरी डाउन ट्रेन्ड हुँदै फेरि थोरै माथि गएर फेरि थोरै माथि गएर डाउन ट्रेन्डको पुरा फोलोमा छ कि डाउन ट्रेन्ड हुँदा हुँदै अहिले यहाँ 963 भएको छ। प्यानिक सेलिङ अलमोस्ट भन्नुपर्ने छ, सेलिङ प्रेसर एकदमै नै धेरै छ। अनि हिजो 10%ले सर्किट हानेको थियो। अनि आजको भोल्युम पनि हेर्न सक्नुहुन्छ, आमामा भोल्युम हेर्नु है, अलमोस्ट प्यानिक सेल छ त हो। यहाँ डिस्ट्रिब्युसनमा हेर्दाखेरि 1 लाख प्लसको डिस्ट्रिब्युट गरेको छ। सो ब्रोकर नम्बर 14ले टोटली एक्जिट हानेको छ यो स्टकबाट। र त्यसै गरी लुजर्सहरूमै छ MFF1, MKHC, PPL। PPL पनि हिजोसम्म अलि ट्रेन्डिङमै गइराखेको छ होइन, माथि अब अप ट्रेन्डमै थियो। अनि थोरै थोरै करेक्सन लिँदै माथि जाने चान्सेसहरू कतिको छ भन्दाखेरि अब 420को टार्गेटलाई हेरौँ, त्यसपछि 450को, अनि यदि त्यो ब्रेकआउट दिन सक्यो भने त माथि जान सकिन्छ। मोमेन्टम यसले दिइराखेको छ, थोरै करेक्सन लिँदै थोरै मोमेन्टम दिइराखेको छ। त्यसै गरी हिमस्टार ऊर्जाले -2.75को, NIB, LSTF, BHDC, Sindhu, PLD 86 अनि CIZBD 90 top 10 loser लिस्टमा रहेको छ। टर्नओभरको कुरा गर्दाखेरि आज सबैभन्दा बढी कारोबार भएको स्टक भनेको UNHPL, Radhi, SY panel, AKJCL, NRN, NLG, NGPL, Bandipur, Ridhi, NRIC। अब सेक्टर वाइज हेर्दाखेरि आजको सबैभन्दा बढी कारोबार भएको सेक्टर भनेको हाइड्रो पावर 73.8%, अनि त्यसपछि सब 2 पोइन्टको एराउन्डमा रहेको छ। एउटा ट्रेडिङ इन्डेक्स बाहेक सबमा ग्रिन सिग्नल देखिन्छ। सो अब कुरा गर्दाखेरि ब्रोकर्सहरूको बाइङ पर्चेजिङ ट्र्याक गर्दाखेरि ब्रोकर नम्बर 58 धेरै नै ट्रान्ज्याक्सन गर्ने गरेको हाम्रो नेप्सीमा रहेको छ। सो उसले यो डेटा चाहिँ अप टु डेट हुँदैन है। जतिखेर म भिडियो बनाएर हुन्छु त्यतिखेर यो डेटा टोटली अपडेट भएको हुँदैन, यो एक दिन अगाडिको हुन्छ। सो तपाईँहरू चेक गर्नु होला, मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छ। अनि त्यति बेलासम्म यदि अपडेट भएको भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फेब्रुअरी 4 भनेर आज फेब्रुअरी 5 हो होइन। सो फेब्रुअरी 5को डेटा अहिलेसम्म आएन, मार्केट क्लोज भए तापनि। सो तपाईँहरू 2-3 घन्टापछि त्यति बेलासम्म भिडियो अपलोड भइसकेसम्म अपडेट भएको छ भने चेक गर्नु होला। सो एनआरएन एपिआईहरू बाई गरेको छ एकेजेसिएल, अनि त्यसै गरी यसको सेलिङमा पनि देख्ने हो। अनि दुइटैलाई माइनस गरेर नेट कुन पर्चेज बढिरहेको छ त्यसलाई एनालाइज गर्नु होला। अनि ब्रोकर नम्बर 58 भयो, ब्रोकर नम्बर 48 भयो, यिनीहरूको डेटा, अनि ब्रोकर नम्बर 49 भयो, यिनीहरूले अलि मार्केट खाइरहेको हुन्छ। सो यिनीहरूको अलिकति डेटा आफैले पनि एनालाइज गर्नु होला। अब यसले बेचिरहेको भनेको सेल हो, राधि हो, एपिआई हो, हिमस्टार हो। त्यसै गरी पर्चेजिङमा लिस्टमा हेर्दाखेरि एसवाई प्यानल थोरै पर्चेज गरेको छ, जुन बेचेको पनि त्यति नै होला। नेटमा हेर्दाखेरि उस्तै उस्तै छ। सेल अलिकति बाई गरेको छ, अनि सब नर्मलै छ। अनि अब होल्डिङ हेर्ने हो भने के कस्तो होल्डिङमा चेन्जेस आएको छ भन्दाखेरि एकचोटि एकेजेसिएल हेरिदिउँ होइन। एकेजेसिएलमा 2-3 दिनदेखि होइन सर्किट हानेको हानै छ। अनि ब्रोकर नम्बर 58ले आज कतिको पर्चेज गरेछ भन्दाखेरि यो डेटा फेरि अप टु डेट हो है, यहाँ 5 फेब्रुअरीको देख्न सक्नुहुन्छ। सो ब्रोकर नम्बर 58ले 6 लाख रहेको थियो र अहिले 26 लाख 45 88,000बाट 45,000 केही आज सेल गरेको छ। होल्डिङमा त्यहीँ अलिकति देख्न सकिन्छ होइन। ब्रोकर नम्बर 58को माथि गएर अलिकति आज डाउन देख्न सकिन्छ नेट पर्चेज हेर्दाखेरि। अनि कमेन्ट गर्नु होला यदि तपाईँहरूलाई पनि कुनै स्टकहरूको बारेमा एनालाइसिस जान्नु छ भने हामीले यहाँ देखिदिन्छौँ, एनालाइज गरिदिन्छौँ। सो कमेन्ट गर्नु होला। त्यसै गरी आजको ट्रेन्डिङको हेर्दाखेरि केडिएलको ब्रोकर नम्बर 4, ब्रोकर नम्बर 4ले लगातार उठाइरहेको छ होइन। अब सोलो ब्रोकर छ एउटा होइन, रिस्क छ, किनभने अब उसले प्यानिक सेल गरिदियो भने त टोटली कोल्याप्स हुन पनि जान्छ। सो केडिएलले कन्टिन्युसली 2-3 दिनदेखि होइन धेरै नै उठाइरहेको छ। नेट पर्चेज उसको 30,750, त्यसै गरी नर्मल छ बाँकीको होइन, 2000 3 2000 1000को एराउन्डमा छ। अनि केडिएल हेर्दाखेरि यो पर्चेजको कारण सर्किट हानिराखेको छ र यसको पछि नजानु होला, किनभने अहिले भोल्युम धेरै छ, सर्किट धेरै हानिराखेको छ होइन। अब ब्रोकरले बाई गर्न छोडिदियो भने भोल्युम अभियसली घट्न जान्छ, सर्किट हान्दैनन्, त्यतिको ट्रान्ज्याक्सन हुन जाँदैन। सो बी केयरफुल होइन। टप ब्रोकर्सहरूको आज ट्रान्ज्याक्सन ट्र्याक गर्दाखेरि फेरि पनि ब्रोकर नम्बर 58 14% टर्नओभरको रेस्पोन्सिबल रहेको छ। ब्रोकर नम्बर 55, 34, आज ब्रोकर नम्बर 55ले पनि धेरै ट्रान्ज्याक्सन गरेको देखिन्छ। अरू सबै नर्मल छ होइन, 5, 6, 7%को एराउन्डमा रहेको छ। डिटेलमा एनालाइसिस गर्दाखेरि ब्रोकर नम्बर 58ले बाइङ बढिराखेको छ, 1.01 एराउन्ड अलिकति बढिराखेको छ होइन। त्यसै गरी यसको बाइङ अलिकति बढी छ होइन। अनि 1.32 यसको पनि बाइङ छ होइन। अनि 1.13, अनि अरू सबको नर्मली छ, यसको सेलिङ बढी छ। ब्रोकर नम्बर 56को, ब्रोकर नम्बर 57को पनि सेलिङ बढिरहेको छ। अनि थोरै थोरै बाइङ गरी अरू पनि ब्रोकर्सहरूको छ। ओके, सो आजको यस भिडियोमा यति नै होइन। र तपाईँहरूको पनि जति पनि कन्फ्युजन्स, क्वेरिज, क्वेसन्सहरू छ कमेन्टमा हामीलाई सबै छोडिदिनु होला। नेक्स्ट भिडियोमा हामीले त्यसलाई कभर गरेर इन्क्लुड गरेर तपाईँहरूलाई सजेसन एडभाइस दिनेछौँ। सो तपाईँहरूको जे जति पनि डिस्कसन रिलेटेड क्वेसनहरू छ, कुन स्टक रिलेटेड, कुन ब्रोकर रिलेटेड होइन, नेप्सी रिलेटेड क्वेरिज क्वेसन्सहरू कमेन्ट बक्समा छोडिदिनु होला। हामीले नेक्स्ट भिडियोमा पक्कै पनि डिस्कस गर्नेछौँ। सो आजको भिडियोमा यति नै। मेक स्योर कि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ। डेली बेसिसमा हामीले मार्केट ओपन भएको बेला नेप्सीको एनालाइसिस ल्याउने छौँ र तपाईँहरूले कन्फिडेन्स बिल्डअप गर्नुहुनेछ कुन स्टक एक्चुअलमा राम्रो छ छैन भनेर। सो यो भिडियो अभियसली एजुकेसनल पर्पोजको लागि हो, मेरो एनालाइसिसको बेसमा मात्र आफ्नो डिसिजन नलिनु होला। तपाईँको एनालाइसिस र तपाईँको आफ्नो डिसिजनले मात्रै कुनै पनि स्टकमा इन्भेस्टमेन्ट गर्नु होला। हस् त धन्यवाद, thanks for watching.